यो भैरव कुण्ड है हजुर। ल अब हामी भैरव कुण्डबाट अब फाइनल्ली हामी गोसाइकुण्ड पुग्न लागिसकेका छौँ। अब धेरै छैन, यहीँ आइपुगिसकेछ। गोसाइकुण्डको यात्रा आज 3 दिन भयो लगातार। हिजो लौरी विनायक आएर बसियो भने आज बिहान 4 बजे उठेर लौरी विनायकबाट 4 बजे उठेर अहिले गोसाइकुण्डमा आउँदैछौँ। अब गोसाइकुण्ड नि फाइनल्ली हामी आइपुग्न लागिसक्यौँ। गोसाइकुण्डको यो गेट देख्दै हुनुहुन्छ तपाईँहरूले, यो गेट हो भने यहाँ त्रिशुल हो, यो त्रिशुल पनि छ, ट्रान्समिटरभन्दा उतापट्टि त्रिशुल पनि देख्न सक्नुहुन्छ भने। अनि हामी 4380 मिटर हाइटमा आइयो है। यो भनेको 4380 मिटर हाइटमा आइयो हामी। गोसाइकुण्डको यहाँ एउटा बोर्ड पनि छ हजुरहरूलाई, अब त्यो बोर्ड पनि देखाउँछु म, कति मिटर हाइटमा आइएछ भने त्यो हाइट पनि छ यहाँ, मिटर पनि छ होला। ल फाइनली अब गोसाइकुण्ड प्रवेश गरियो भने नि भयो हामी है। त्यो 4380 मिटरै रहेछ हामी आइएको। अब फाइनली लगभग तह भइसक्यो है गोसाइकुण्डमा। यस्तो छ, जस्तै यो कुण्ड हो, यो कुण्ड। हाम्रो साथीहरू यसरी आउँदै हुनुहुन्छ है। यहाँबाट देखिने भ्यू, यहाँबाट देखिने नजारा है, कति आनन्द आउँछ होला। ढुङ्गा, हाम्रो साथीहरू त कहाँ हो कहाँ छ हेर्नुहोस् त, कति राम्रो छ होइन गोसाइकुण्डको। आहा, आउन गाह्रो हो, यहाँ आएपछि आनन्द अर्कै छ। आउँदा चाहिँ कठिन छ होइन, यहाँ आएपछि अर्को आनन्द अर्कै छ। यस्तो 4380 मिटरमा आइयो है हामी हाइटमा। आहा, क्या आनन्द आएको। उता लेखेको छ बोर्डमा 4380 मिटर हाइटमा। ल गोसाइकुण्ड प्रवेशद्वार चाहिँ प्रवेश गरियो के अरे, द्वार प्रवेश गरियो। यो त्रिशुल यहाँको विशेषता भनेको यही है, गोसाइकुण्डको विशेषता भनेको त्रिशुल महादेव। अब प्रवेश अब हामी एकछिनमा, अब त्यही धेरै त लाग्दैन, 5 मिनट होला, 5 मिनटमा भैरवकुण्ड।